दर्शक महानुभावहरू, आज हामी देबेन्द्र दाईलाई थोरै खुसी लिएर आइरहेका छौँ। आज हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 12मा छौँ। देबेन्द्र दाईको लागि कोसेली लिएर आएका छौँ। देबेन्द्र दाई के गर्दै हुनुहुन्छ कुन्नी, कता हुनुहुन्छ? ए देबेन्द्र दाई, के छ?
हजुर, म यता भित्र बसेको थिएँ।
हामी त थोरै कोसेली लिएर आएछौँ, हजुरलाई कोसेली लिएर आएछौँ।
हजुर, आउनुभएछ, नमस्कार छ।
ए अनि आमा कता जानुभयो त?
ए आमा, यता आऊ है।
दर्शक महानुभावहरू, हामी दाईको लागि अलिकति कोसेली लिएर आएका छौँ। आमा नमस्ते, के छ, आरामै हुनुहुन्छ? आउनुहोस् तपाईँको लागि। अनि अस्ति तपाईँ रुनु भएको थियो नि, तपाईँ रोएको देखेर, तपाईँको दुःख देखेर धेरै मान्छेले सहयोग गर्नुभयो।
अँ अँ हजुर
अनि तपाईँलाई सहयोग लिएर आएका छौँ आमा, थोरै कोसेली लिएर आएका छौँ है।
हजुर हुन्छ ल।
ल हामी आमासँग दाईसँग कुराकानी गर्नेछौँ। आएको जति कोसेली हामी हस्तान्तरण गर्नेछौँ अनि त्यसपछि हामी के के गर्नेछौँ भन्ने कुरा म देखाउनेछु। हाम्रो टिम नै यहाँ आएका छौँ अनि हामीलाई चाहिँ यहाँसम्म आउनको लागि चाहिँ खबर गर्नुहुने दाई हुनुहुन्छ। उहाँ दाईसँग र यो परिवारसँग हामी चाहिँ छौँ। अशोक दाई पनि हामीसँगै हुनुहुन्छ र हाम्रो टिम सबै यही छौँ। दाई, यति धेरै कोसेली आयो त तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, मलाई त अब अस्ति भर्खर मैले त्यो अब भिडियोमा अब धेरै दुःखमा बसेको थिएँ, त्यही भएर मलाई कसैले ल्याइदिएर आउनुभएछ, उहाँलाई धन्यवाद व्यक्त गर्दछु।
हजुर आमा बस्नुहोस्, यहाँ बस्नुहोस्। तपाईँको यस्तो अवस्था देखेर कोसेली पठाउनु भएछ होइन, धन्यवाद दिनुहुन्छ।
हजुर हजुर,
ए अनि के छ त अनि हालचाल आजभोलि?
म भित्र सुतिरहेको थिएँ घाम भएर, त्यहाँपछि अहिले भर्तै आइराख्नु भयो, मलाई त थाहा पनि भएन।
कतिको खुसी लाग्यो दाइ?
म एक्कासी आउँदाखेरि अब रात बोकेर यति छिटै आउनुभयो भन्ने मलाई।
छिटो आइयो है।
हजुर,
ए अनि दाइले नयाँ कपडा नलागेको कति वर्ष भयो थियो अरे दाइ?
मैले त नयाँ कपडा नलागेको त 16 वर्ष जति भएको थियो।
16 वर्ष भयो थियो दाइले नयाँ कपडा नलागेको। आज हामीले दाइलाई कपडा लगाइदिने, नयाँ राम्रो बनाउने आज हुन्छ।
हजुर, हुन्छ,
अनि आमा कस्तो लागिरहेछ आमा?
राम्रो लाग्छ, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? ए
म त जहाँ बिर्सन्थ्यो अरे यो यहाँ नर्स देखेर सुतेको थिएँ भित्र
अनि आमा उपचार गर्न जाने त?
जाने हो भन्नु नि त।
भनेको गर।
ल हामीले सकेसम्म आमालाई उपचारको लागि बजारसम्म पुर्याएर चेकअप गराउने कोसिस पनि हामी गर्नेछौँ। यति बेला हामी यो राहत दिनेछौँ अनि त्यसपछि हामी तपाईँको माझमा फेरि जोडिनेछौँ। दर्शक महानुभावहरू, म यहाँबाट हाम्रा निकै हामीलाई माया गर्ने दर्शक श्रोतालाई म फेरि पनि सम्झिन चाहन्छु। तपाईँहरूले गरेको त्यो सहयोग, त्यो सम्मानले आज हामी यो स्थानमा छौँ। हामी प्रत्येक दिन दुखीको घरमा चाहिँ पुग्ने गरिरहेका छौँ। त्यो तपाईँहरूको अपार माया, त्यो सम्मान, तपाईँले दिएको माया, त्यो मायाले हामी दिन दुखीको घरमा चाहिँ पुगिरहेका छौँ। तपाईँको सधैँभरि धेरैभन्दा धेरै माया मिल्दै जाओस्। हामी यस्तै यस्तै दुखी गरिबका भिडियो सामग्री तपाईँको माझमा लिएर आउनेछौँ। सहयोग पठाउने मान्छेलाई के भन्नुहुन्छ देबेन्द्र दाई?
यो सहयोग आउँछ भन्ने मलाई त्यति अस्ति अझै थाहा थिएन। अब बल्ल आएपछि अब यो मलाई सबै सहयोग गर्ने देशवासी जनतामा सबै देशमुखीमा सबैलाई कृपया व्यक्त गर्दछु।
तपाईँलाई सहयोग अनि जापान बस्ने चाहिँ पढ्न गएका विद्यार्थीहरूले अनि त्यसपछि व्यापार गर्ने व्यापारीहरूले टाढा टाढाबाट पठाउनु भएको छ नि,
हजुर, त्यो उहाँलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ।
आशीर्वाद दिनु पर्यो।
2083 साल, 2083 सालको शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मलाई धेरै राहत सहयोग मिलेको हुनाले अझै पनि मलाई सहयोग गर्दै जानुहोला, यही भन्न यही अनुरोध गर्दछु।
अझै सहयोग गर्नुहोला भन्नुहुन्छ होइन।
हजुर।
आमा, तपाईँहरूको नाति नानातिना होइन अनि छोराछोरी जस्ता मान्छेले सहयोग पठाउनु भएको छ।
आशीर्वाद होस् सबैलाई, नानातिना सबैलाई राम्रो होस्, राम्रो होस्। म यस्तो मान्छे अब के गरौँ, रुँदै बस्दै रुँदै यस्तो सन्चो होला पनि त मलाई झन्झटी लाग्छ, हो झन्झटी लाग्छ, झन्झटी लाग्छ।
हो? ए
यो बोल्छु भन्दा भन्दै मुखबाट पिप जस्तो आउँछ। यो मुटुक दुख्छ, मुटु बोल्दा हुन्न।
मुटुक दुख्छ?
यो मुटुक दुख्छ। अब तातो झुट पनि खान हुन्न, त्यो चिसो चिसो केही खान्छु हुन्न मलाई।
आज हामीले देबेन्द्र दाईलाई चट्ट बनाउँदैछौँ। ल दिनुहोस्, साबुन दिनुहोस्, पानी हाल्नु त।
हल्का टाउको पनि मिच्नुहोस्।
ल एक मिनट वेट गर्ने, मैले पछाडि गरिदिन्छु। एक मिनट है। ल दाइ एकछिन एकछिन है, एकछिन रोक्नु। ल अनि कस्तो अनुभव भइरहेछ त दाइ? कस्तो अनुभव भइरहेछ त?
अब मलाई त अब तपाईँले आज नुहाइदिँदाखेरि त मलाई अब शीतल हुँदैछ, अब शीतल हुँदैछ।
हजुर।
अब मैले आफै नुहाउँदै अब वर्षको एकचोटि नुहाउँदै।
वर्षको एकचोटि?
यही पनि माघे सङ्क्रान्तिको एक दिनभन्दा अगाडि, एक दिन पहिला ठन्डी सन्डी
हो, माघे सङ्क्रान्तिमा नुहाउने मान्छे त फेरि माघे सङ्क्रान्ति आए जस्तो भएको छ क्या।
अब माघे सङ्क्रान्ति त अब आउनु त अब 10 महिनापछि आइहाल्छ। अब त्यतिखेरसम्म अब नमरे बाँचे खालाले साँचे।
ए 10 महिनापछि आइहाल्छ होइन?
अब बाउको तिथि आउँछ कि त्यही बेला नुहाउने हो।
त्यति बेला नुहाउने होइन? ल अब त तिथि आउनुभन्दा पहिले नुहाइयो होइन?
होइन, अब नुहाइराख्नु पर्छ, नुहाउन साफसफाइ त हुनुपर्छ कि।
खै हात दिनुहोस् त।
अब यहाँ मेरो नुहाइदिने मान्छे नै छैन कि।
नुहाउनु पऱ्यो नि त हामीले अब यसरी नुहाइयो, अब आमाले सक्नुहुन्न फेरि, अब आमाले नुहाइदिने भन्ने पनि अब
पानीको समस्या छ कि यहाँ।
ल भयो, नलाउनु नलाउनु फेरि। ल खुट्टा राम्रोसँग खुट्टामा गर्नु त साबुन, यता पनि हातमा नि, यता हाल्नु त,
खुट्टा फोहोर रहेछ कि।
घाउै घाउ भएन, नुहाउनु पऱ्यो नि त।
होइन, घाउ त यो घमाउरो हुन्छ कि, यो घमाउराको पाउडर साउडर त अब पाइन्थ्यो त। यो फेरि पातलो कपडा लाउँछु भने मैले।
एकचोटि सर्लक्क अरू गरिदिनु त। यदि तपाईँले देबेन्द्र दाईले नयाँ कपडा लगाएको भिडियो हेर्न मन छ भने भोलि ठ्याक्कै 6 बजे भिडियो आउँछ, वेट गरेर बस्नुहोला।